अहिलेको भ्रमणमा पनि के हुनु पऱ्यो भने जाने कुरामा अनुशासित हुने कुरो, बस्ने ठाउँमा अनुशासित हुने कुरो अस्ति पनि भनेको थिएँ मैले। त्यो चिज चाहिँ नि त्यसले ठाउँको पनि इज्जत राख्छ। बस्ने ठाउँमा कसरी बसियो, छोड्ने बेलामा होटलमा कस्तो गरियो, त्यहाँका आउँदा जाँदा सरसफाइ गर्ने कुरो, प्लास्टिकहरू फाल्ने कुरो, यस्ता कुरामा ध्यान दिनुपर्छ। नत्र भने त्यो हामी कोही कोही अलिक सभ्य ठाउँमा गयौँ भने थाहा पाइन्छ नि सरसफाइ कुरा, यस्ता कुराले धेरै असर गर्छ। साना कुरा हो तर टिप्पणी गर्ने विषय हुन्छ, यस्ता कुरामा ध्यान दिनु होला र सबैले टिपोट गर्ने, कहीँ न कहीँको टिपोट गर्ने ल्याउनु होला। र यहाँहरूको यात्रा सुखद रहोस्, आउँदाखेरि सबै स्वस्थ भएर आउनुहोस्। बाटामा केही दुख बिमार पऱ्यो भने बरु बिचमा मणि सरले भन्नुभएको थियो आराम गर्ने, बरु सबैलाई डिस्टर्ब गर्नु भएन भन्ने कामना दिँदै सबै साथीहरूलाई, सबै हेड सरहरूलाई, सबै स्कुलका प्रतिनिधिहरूलाई यहाँहरूको 4-5 दिनको भ्रमण रमाइलो पनि होस्, शिक्षाप्रद पनि होस् र रिब्दीकोट गाउँपालिकाले केही उपलब्धि पाउने खालको, किनभने सबै हामी रिब्दीकोटकोले दुई दुईवटा कुरा सिक्यौँ भने पनि त्यो रिब्दीकोटलाई फाइदा हुन्छ भन्ने कामना गर्दै यहाँहरूलाई भ्रमणको शुभ यात्रा, सफलताको शुभकामना दिँदै मेरो केही भनाइ टुङ्ग्याउँछु र साथीहरू आएर राम्रो प्रतिफलन बनाउनु होला। धन्यवाद।
स्तरलाई कसरी गुणस्तरीय बनाउन सकिन्छ, कसरी हामीले शिक्षामा एउटा इट्टा थप्न सकिन्छ भन्ने अभिप्रायले यो अवलोकन भ्रमणमा आएका छौँ। र यो अवलोकन भ्रमणमा आउनुहुने सम्पूर्ण गुरुवर्गहरूलाई हामी हाम्रो विद्यालयमा के कस्ता असल अभ्यासहरू भएका छन्, यहाँको वातावरण कस्तो छ, शैक्षिक अवस्था कसरी चलिरहेको छ र हामीले पनि यहाँहरूबाट के कस्ता जानकारीहरू पाउन सकिन्छ भन्ने यो एउटा अन्तर्क्रियात्मक कार्यक्रम हामी औपचारिक रूपमा सञ्चालन गर्न गइराखेका छौँ। र यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनु हुन यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सत्यनारायण भूषालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
स्वागत छ है सबैजनालाई।
अध्यक्षज्यूको आदेशअनुसार अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन रिद्धिकोट गाउँपालिका पाल्पाका शिक्षा शाखा प्रमुख श्री मणिप्रसाद खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहणको क्रममा सम्पूर्ण रिद्धिकोट गाउँपालिका पाल्पामा कार्यरत रहनुभएका सम्पूर्ण यहाँ आउनुभएका प्रसरहरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हामीसँग कार्यक्रममा समय अत्यन्तै छोटो छ, तसर्थ रिद्धिकोट गाउँपालिका पाल्पाबाट पाल्नुभएका सम्पूर्ण सरहरूलाई यस विद्यालयमा भीमसेन आदर्श माध्यमिक विद्यालयमा स्वागत गरिदिनु हुनुको लागि यस विद्यालयका सहायक प्र अग्निधर भूषालज्यूलाई स्वागत मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
मैले सम्पूर्ण रिद्धिकोट गाउँपालिका को सामुदायिक विद्यालयहरूलाई एउटा सामुदायिक विद्यालयहरूलाई बाहिरी रूपमा भन्ने गरिएका जुन खालका अवस्था, जुन खालका भनाइहरू छन्, ती चिजहरूलाई चिर्दै अब आफ्नो गाउँपालिकाभित्रका सम्पूर्ण सामुदायिक विद्यालयहरूलाई अब देशकै राष्ट्रकै नमुना विद्यालयहरूको रूपमा स्थापित गर्नुपर्छ भन्ने मूल उद्देश्यका साथ जुन भ्रमण आयोजना गरेर यस विद्यालयमा छनौट गरेर, यस विद्यालयलाई छनौट गरेर यस विद्यालयका असल अभ्यासहरूलाई हेर्ने, बुझ्ने, मनन गर्ने र आफ्नो पालिकामा पनि ती चिजहरूलाई लगेर इम्प्लिमेन्टेसन गराउने र आफ्ना अनुभूतिहरू, आफ्ना अनुभवहरू पनि यस विद्यालयलाई हस्तान्तरण, विद्यालयमा सुधार गर्ने जुन खालको उद्देश्य बोकेर तपाईँहरू यो अगाडि बढ्नु।
मुख्यतः हामीले यहाँ अपेक्षा गरिएको शैक्षिक गुणस्तर नै हो। सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तरलाई कसरी विकास गर्न सकिन्छ, सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरको लागि विद्यालयको अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन, शिक्षक र विद्यार्थी कोअर्डिनेसन कसरी गर्नुभएको छ, विद्यालय र समुदायबीचको सम्बन्ध कस्तो रहेको छ, यहाँ शैक्षिक गुणस्तरको लागि के के चाहिँ प्रविधि मैत्री क्रियाकलापहरू गर्नुभएको छ, भौतिक स्थिति कस्तो छ र कुन चरणहरू पार गर्दै यो स्थितिमा आइपुग्नु भयो, यी सम्पूर्ण चरणहरूको बारेमा पनि हामीले अध्ययन गर्न खोजेका छौँ।
विद्यालय व्यवस्थापन समिति अध्यक्ष र केही शिक्षकहरूको बीचमा असल अभ्यास र असल अनुभवहरू साटासाट गर्ने प्रयोजनका निमित्त छोटो समयका लागि आयोजना गरिएको यस अन्तर्क्रिया कार्यक्रमका आदरणीय अध्यक्ष तथा भीमसेन आदर्श माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री सत्यनारायण भूषालज्यू, आजको यो हाम्रा लागि सौभाग्य भन्नुपर्छ, अवसर पनि भन्नुपर्छ। रिद्धिकोट गाउँपालिकाका यति धेरै विद्यालयहरूका अनुभव सेयरिङ गर्ने हाम्रै प्राङ्गणमा त्यो अवसर मिलेको छ।
र त्यो अवसर प्राप्त गराउनु हुने साथै पूर्व यो हाम्रो जिल्ला नवलपरासी जिल्लाको जिल्ला शिक्षा कार्यालयमा 55-56मा कार्यरत पनि रहनुभएको रिद्धिकोट गाउँपालिकाको अहिलेको शिक्षा शाखाको प्रमुख र सँगसँगै आजको यो कार्यक्रमका प्रमुख अतिथि विशेष व्यक्तित्व आदरणीय मणिप्रसाद खनाल सर। यसै गरी आजको यो कार्यक्रममा यो सम्पूर्ण त्यहाँ अवस्थित सामुदायिक विद्यालयहरूलाई शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने प्रयोजनका निमित्त यति धेरै ठुलो टिमलाई संयोजन गरेर संयोजकत्वको भूमिका निर्वाह गर्दै आजको यो कार्यक्रममा आतिथ्यता गरिरहनुभएका होला रुद्र आचार्य सर। हाम्रो यो अवलोकन भ्रमण त्यति समयको हिसाबले अनुकूल रहेन जस्तो लाग्यो। यो भ्रमण भन्ने बित्तिकै हामीले पनि यस्तै यस्तै हुन्छ। विद्यालयमा हामी 12-1 बजीतिर भन्छौँ, उहाँ पुग्दा 6 बजेको हुन्छ। यो हाम्रो बसमा हुँदैन। नेपालमा बाटोको कुरा, प्राविधिक कुरा, सवारी साधनको कुरा, अनि एकजनाले गरेको ढिलाको कारणले खाना होटलमा खाँदा आउँदा नेपालमा टाइम म्यानेज गर्न आफूले चाहेर पनि सकिँदैन। यो मैले भन्न खोजेको त्यो अस्तव्यस्तताका बावजुद पनि जुन प्रयास गरेर एउटा यो सेयरिङ गरौँ भन्ने दृढ इच्छाका साथ यो विद्यालयमा 4 बजेपछि अब होटलमा गएर रेस्ट गर्ने बेलामा अब यो त्यो बाटो लामो यात्राबाट यो लाग्दछ भने, लागेको छ भने प्लानिङ योजना सबैभन्दा महत्त्वपूर्ण कुरा हो। किनकि सो गाउँपालिकाको शिक्षा शाखा प्रमुखले वा त्यहाँको प्रधानाध्यापकहरूको प्रहरको बैठकले वा कार्यपालिकाले जसले निर्णय गरेको भए पनि त्यो निर्णय गरेर यसरी अवलोकन भ्रमणमा आएर विद्यालय छनौट गरेर त्यो विद्यालयमा भएका असल अभ्यासहरू हेर्ने जुन दृढ इच्छाका साथ यहाँहरूले त्यो योजना बनाएर यहाँसम्म आइसक्नुभयो, मलाई लाग्छ त्यहाँबाट हिँडेदेखि फर्किँदासम्म यहाँहरूले गरेका सोचेका योजनाहरू, यहाँहरूले गरेका परिकल्पनाहरू, यहाँहरूले तय गरेका कार्यक्रमहरू र यहाँहरूले बनाएका दूरदृष्टिहरूले मलाई लाग्छ धेरै राम्रो हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। किनभने पहिला धेरै जहाँ राम्रो हुँदैन त्यहाँ प्लानिङै बन्दैन, यो खालको कार्यक्रमै बन्दैन। विद्यालयहरूमा आफूले धेरै राम्रो गरेको छु जस्तो लाग्छ, तर धेरै विद्यालयमा जाँदा त्यो विद्यालय विशेषको एउटा एउटा कुरा नयाँ हुँदो रहेछ। त्यसैले हामी धेरै जान्ने छौँ भन्दा भन्दै पनि धेरै ठाउँमा जाँदा अनि असल अभ्यासहरूको अन्तर्क्रिया गर्दा केही न केही कुराहरू थप ऊर्जा पनि मिल्दछ र सँगसँगै हामीमाथि त्यो एक प्रकारको दायित्व पनि हुँदो रहेछ। किनभने सम्भवतः यो अवलोकन भ्रमणमा हिँडिरहँदा हामीलाई कहीँ न कहीँ केही न केही प्रेसर छ, केही न केही गर्नुपर्ने पक्कै छ। यहाँहरूले सायद सम्भवतः यसलाई प्रतिवेदनै बनाएर नगरपालिकामा पेस गर्नुपर्ने होला, त्यसको कार्यान्वयनका लागि प्रतिबद्धता जाहेर गर्नुपर्ने होला। अनि कुनै न कुनै विद्यालयमा यहाँहरूले गरेको भन्दा राम्रो एउटा दुईवटा विद्यालयमा एउटा दुईवटा कुरा देखियो भने पनि त्यो आफूमा पनि त्यो आशा भनौँ न वा काम गर्ने दृढ इच्छा जागेर आउला, त्यो एक प्रकारको नैतिक प्रेसर हुन्छ नै। त्यस कारणले जुन हामी यो कार्यक्रम सुरु गरेका छौँ यसले यहाँहरूको भइरहेको क्वालिटीभन्दा जिल्लाभन्दा पनि नवलपरासी जिल्लाभन्दा पनि पाल्पा जिल्ला पहाडी एरिया धेरै भए पनि शिक्षाको हिसाबले धेरै अगाडि राम्रो भएको। किनभने हामी पर्वतमा बसेर, मेरो घर पर्वत हो, पर्वतमा हाम्रो दाजुहरूले पाल्पामा आएर पढ्नुहुन्थ्यो, हामी पाल्पामा आएर पढ्न नसकेका कारणले बसाइँ सरेको। भनेपछि हाम्रो त्यो जिल्लाबाट पनि पाल्पा आएर पढ्नु पर्थ्यो। पाल्पामा त्यति बेला कलेज पनि भएको, सरकारी क्याम्पस पनि भएको, त्यो हिसाबले पाल्पा पढेर पर्वततिर बागलुङतिर त्यो एरियातिर पनि त्यहाँ पढ्न आउने, त्यहाँबाट धेरै भनौँ न अब सुसभ्य समाज, शिक्षित समाज भनेर हामीले चिन्ने गरेको। त्यस हिसाबमा पनि मलाई लाग्छ हाम्रो यहाँका विद्यालयहरूभन्दा यहाँहरूको विद्यालय र एउटा न्यायाधीश जस्तै न्याय गर्ने एउटा चाहिँ हामी व्यक्ति हौँ र हामी 10 बजेबाट 4 बजेसम्म साँचो अर्थमा यो मुलुकको हामी राष्ट्रको कसम खाएका छौँ। हामी शिक्षकले पनि धर्म छाड्यौँ भने मलाई लाग्छ यो मुलुकमा अरू कसैले केही गर्नेवाला छैन। त्यसैले हामीमा त्यो कसैले भनेर हाम्रो मनोभावना, हाम्रो इच्छा शक्ति कुनै पनि मानेमा कमजोर हुँदैन भन्ने गरी त्यो दृढ विश्वासका साथ यहाँहरू फर्कनुहुनेछ र त्यो रिद्धिकोट गाउँपालिकालाई यहाँहरूले त्यो पहिचानमा पुर्याउनुहुनेछ, त्यो शुभेच्छा व्यक्त गर्न चाहन्छु। अब मैले हाम्रो विद्यालयका केही कुराहरू जो सेयरिङ गर्दा यहाँहरूलाई राम्रो होला भन्ने हिसाबले मैले कुराकानी गरेको छु र म धेरै यहाँहरूको विद्यालयका सबै कुरा मलाई थाहा छैन, लगभग लगभग विद्यालयमा उस्तै उस्तै हुन्छन्, धेरै कुराहरू दोहोरिएकै हुन्छन्। मैले यहाँ भनिरहँदा पनि योभन्दा धेरै राम्रो गरेका विद्यालयहरू त्यहाँ तपाईँहरूकोमा हुन सक्नुहुन्छ, पक्कै हुनुहुन्छ। त्यो हिसाबले पनि अब यहाँहरू आइसकेपछि सर अब यहाँ आउनुभएको छ, सरले ल है सर सबै कुरा भनिदिनु पर्यो भनेपछि आफैले आफ्ना कुरा गर्दा अलि कता कता नमिलेको जस्तो चाहिँ हुन्छ। फेरि आफैले यही विद्यालयको बारेमा मैले नै बोल्नु पर्दा अलि कता कति बढाइ चढाइ बोल्छु कि फेरि भन्ने कहिलेकाहीँ खतरा पनि हुनसक्छ। त्यो कुरामा मलाई त्यो कुनै त्यो गर्नुपर्ने छैन, किनभने हाम्रो आदरणीय अध्यक्षजी यहीँ हुनुहुन्छ, उहाँलाई साँची राखेर भनेको छु। अब यहाँ हाम्रो चाहिँ माविमा पढाउने 3 जना सरहरू, वरिष्ठ सरहरू यहाँ हुनुहुन्छ, उहाँहरू पनि यहीँ हुनुहुन्छ। कहीँ कतै सरहरूको बिचमा त्यो कुरा बोल्न आवश्यक पनि छैन। भए गरेको सत्य कुरा बोलेर यो विद्यालयले कसरी यहाँसम्म आएको रहेछ वा त्यसो गर्दा कति राम्रो गरेको रहेछ, नराम्रो गरेको रहेछ, त्यसका नतिजाहरू सरहरूले विश्लेषण गर्नुहुनेछ। मैले यहाँका तथ्य कुराहरूलाई मात्रै यहाँहरू समक्ष केही बुँदागत रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। अघि हाम्रो सहायक सरले, अग्निधर भूषाल सरले भन्नुभएको थियो, यो धेरै बोलिरहन भन्दा हामीले प्राय बाहिरबाट सरहरू आउँदाखेरि पावर पोइन्टमै सरसर्ती देखाउने तथ्याङ्कहरू सबै त्यहीँ देखाउने पनि गर्छौँ। त्यो एउटा अलि लामो बनाएका छौँ, करिब 1.5 घन्टा जति लाग्छ। एउटा फेरि अलि छोटो सर्टमा छ, त्यो 40-45 मिनट जति लाग्छ। त्यो पनि हामी यहाँ सकेर त्यहीँ जाने कि भन्ने त थियो मेरो, तर पनि यहीँ गरौँ। त्यो त फेरि त्यो प्रोफाइल त्यसलाई चाहिँ सरहरूको कसैलाई मेलमै हामीले पठाइदिन पनि सक्छौँ। त्यसलाई फेरि तथ्याङ्कमा सरहरूले त्यहीँ बसेर फेरि विश्लेषण गर्नु होला। आज त हामी परिचित हुने भयौँ, कम्तीमा पनि अब हाम्रो बिचमा अबका अभ्यासहरू लेनदेन हुने भए सरहरूसँग हामी पनि फेसबुक पेजमा जोडिने भयौँ, त्यहाँको दुई चारजना सरहरूसँग हाम्रो पनि लिङ्क हुने भयो। त्यो भइसकेपछि थप कुराहरू फेरि हामी अन्तर्क्रियात्मक ढङ्गबाट पनि छलफल गर्न सक्नेछौँ। आज नै सबै कुरा भन्न सम्भव पनि नहोला, त्यस कारणले म यो कुरा अनुरोध गर्न चाहन्छु। अब विद्यालय 50 सालमा मावि सञ्चालन गर्न पर्ने यहाँको आवश्यकता देखियो। यो देवचुली गाविस थियो साबिकको देवचुली गाविसमा एउटा पनि मावि थिएन। मावि नहुँदा यहाँ मावि सञ्चालन गर्न पर्यो भन्ने गरी सञ्चालन गर्न खोज्दा हामीले त्यति बेला राख्नुपर्ने धरौटीको रकम राख्न नसकेका कारणले हाम्रो 9 कक्षामा पढेका विद्यार्थीहरू पुनः जनज्योतिमै गए। हामीले सञ्चालन गर्न सकेनौँ 2 वर्ष जति। त्यसपछि 52 सालबाट हामीले यो विद्यालयलाई माविको रूपमा योग्यता भएको भन्न खोज्या अनि अभिभावकहरूको पनि त्यो चाहना सबै कुरा भइसकेपछि त्यो चाहना मिलेपछि हामीले यो विद्यालयलाई मावि कक्षाहरू सञ्चालन गरियो र सञ्चालन गरेको पनि 1 वर्ष जनज्योतिमै पठाइयो सञ्चालन गर्न नसकेका कारणले। त्यति बेला नै हामीलाई चुनौती के थियो भने जनज्योति जस्तो राम्रो विद्यालय यहीँ नजिकै, संस्थागत विद्यालयहरू पनि लगभग अब त्यति बेला खुलिसकेका अवस्थाहरू, ती सबै कुरा हेर्दाखेरि यहाँ फेरि अलि अभिभावकहरू हेऱ्यो भने पनि यो कुलोदेखि मुनि प्रगतिनगर गाविस, यो देवचुली गाविस, यो देवचुली गाविस भनेको पुनर्वासले जग्गा नदिइकन यो बस्ती विकासले जग्गा बाँडेको ठाउँ हो। जति जति 1 कट्ठा 2 कट्ठा जति जग्गा छ त्यही त्यही बसेको ठाउँमा बाँडेको ठाउँ हो। यहाँ अलि अभिभावकहरू 4-4 बिघा लिएर त्यस्तो धना अलि तलतिर जस्तो छ, यहाँ चाहिँ त्यो छैन। अलि जनजातिहरू दलितहरूको बस्ती बढी भएको ठाउँ हो यो माथिल्लो बेल्ट चाहिँ। त्यसैले यहाँ अलि गरिबीको अवस्था पनि थियो। र विद्यालय सञ्चालन गरेपछि हामीलाई के थाहा थियो भने त्यति बेलै पनि 50 सालदेखि नै हामीलाई के थाहा थियो भने हामीले यहाँ क्वालिटी दिन सकेनौँ भने तल्लो बेल्टका विद्यार्थी यहाँ आउँदैनन्। किन आउँदैनन् भने त्यहाँको र यहाँको सभ्यतामै फरक थियो। त्यहाँको अभिभावक, त्यहाँको विद्यार्थीको चेतनाको स्तर र माथिल्लो बेल्टको अभिभावक र विद्यार्थीको चेतना विद्यालय चल्दैन भन्ने कुरा हामीलाई थाहा थियो। किनभने त्यो बसाइको कुरा, एरियाको कुरा अनि नजिकका विद्यालयहरूको कम्पिटिसनको कुरा आदिका कारणले सम्भव छैन भन्ने थियो। र त्यति बेला राम सरले पनि त्यो संयोजन गर्नुभयो, विद्यालयको त्यति बेलाका अध्यक्षज्यूहरूले पनि त्यो संयोजन गर्नुभयो। तलैदेखि के भयो भने 8 कक्षादेखि लैजाने विद्यार्थीलाई एसएलसीमा जिल्लामा फर्स्ट गराउने भन्ने गरी हामी त्यो ढङ्गले शिक्षक पनि लाग्यौँ, प्रभाव पनि लाग्नुभयो अनि समुदायका अभिभावकहरू पनि लाग्नुभयो। त्यो किन त भन्दा हामी फर्स्ट भयौँ भने बल्ल तल गएका विद्यार्थी यहाँ रोकिन्छ, नभए रोकिँदैन। किनभने भौतिक पूर्वाधार त सायद सर 55-56 आउँदा यहाँ दया लाग्दो स्थिति थियो, दया लाग्दो थियो। अब यही भवन नबन्दा पनि यो यहाँ आउँदाखेरि पहिला धेरै अभिभावक के अरे अन्य विद्यालयहरू यहाँ भ्रमणमा आउँदा सबैले के भन्नुहुन्थ्यो भने बाहिर त हामीले राम्रो हेऱ्यौँ, पावर पोइन्टमा हेर्दा नतिजा पनि राम्रो देख्यौँ, तर भौतिक पूर्वाधारमा किन होला करिब करिब ओहो भीमसेन पनि त फर्स्ट सेकेन्ड भयो, कहाँ हो यो भन्ने खोजी चाहिँ जिल्लाभित्र चाहिँ बल्ल एक प्रकारले हुने खालको अवस्था त्यो रह्यो। त्यो कसैले अरू कुराले हुँदो रहन्छ, यहाँको प्रधानाध्यापक नरदेव नेउपाने वा फलानु अध्यक्ष सत्यनारायण भूषाल भनेर हुँदो रहन्छ। जब हामी फर्स्ट र सेकेन्ड भयौँ जिल्लामा, त्यसपछि धेरै ठाउँबाट ओहो ल अब त पितौजी भन्दा अनि गएर अर्को विद्यालय भन्दा लोकसेवा मावि त धेरै पछाडि हो, अरू अरू शिव माविहरू भन्दा भनौँ जनक भन्दा भीमसेन हो त फर्स्ट त भन्ने खालको कुरा भइसकेपछि अनि हामीलाई त्यो चुनौती पनि थियो। त्यसपछि विद्यार्थी सङ्ख्या पनि बिस्तारै बढ्दै जान थाल्यो। मलाई लाग्छ त्यसपछि लगातार 4 कि 5 वर्षसम्म हामी फर्स्ट भयौँ, फर्स्ट सेकेन्ड करिब फर्स्ट नै भयौँ। त्यो भयौँ। त्यो भइसकेपछि त अब त्यसपछि छैटौँ सातौँ वर्षमा आउँदा कस्तो भयो भने अब एक प्रकारले ब्रान्ड बन्यो, अब भीमसेन नै फर्स्ट हो भन्ने खालको भयो। रिजल्ट सुन्ने, अब रिजल्ट सुनेपछि भीमसेन के भयो भन्ने कुरा भयो। भइसकेपछि अब यो रिजल्ट बिग्रन दिन हुँदैन भन्ने गरी हामीले घनीभूत ढङ्गले दिनभरि छलफल गरेको मलाई अहिले पनि याद छ। त्यति बेला विद्यालयको रिजल्ट कुनै पनि हालतमा बिग्रन दिन हुँदैन, अब हेड सरले पनि यो भूमिका निर्वाह गर्नुपर्छ, हामीले पनि यो भूमिका निर्वाह गर्नुपर्छ, फेरि अब आउँदो वर्ष हामी फर्स्ट हुनुपर्छ। ल अब प्लानिङमा हाम्रा योजनाहरू कहीँ न कहीँ नटबल्टु कसिएनन्, अलिकति समस्या चाहिँ भयो भन्ने गरी करिब 2 दिन जति हामी चाहिँ खानै यहीँ खाएर छलफल गरेपछि फेरि हामी नयाँ ऊर्जाका साथ लाग्यौँ र त्यसपछि फेरि हामी अर्को पटक फर्स्ट नै भयौँ। त्यसपछि फर्स्ट भयौँ र आजको मितिसम्म आइपुग्दा रिजल्ट हेर्ने कसरी फर्स्ट सेकेन्ड, पहिला त के थियो भन्दा यो जिपिएको माध्यम नहुँदाखेरि अब यति पर्सेन्ट रिजल्ट भनेर पर्सेन्टले एउटा तथ्याङ्कले हुन्थ्यो, अब एउटा चाहिँ अनि अर्को चाहिँ एभरेज प्राप्ताङ्कले हुन्थ्यो होइन। कहिलेकाहीँ पत्रकारले ट्याक्कै सोध्ने तपाईँका राम्रा अभ्यास के हुन् ल भन्नुहोस् भन्यो भने के के हो, के के भाषा बोले कुरो के हो अलिक थाहा नपाइने जस्तो हुने। र अहिले मैले असल अभ्यासको बारेमा भनेको छैन, हाम्रा विद्यालयका 5वटा साखहरू के हुन् त अहिले आजसम्म आइपुग्दा भीमसेनले के चाहिँ गरेको छ त नि भन्दा नम्बर 1, पहिलो कुरा हामी अहिलेसम्म हेर्दा नवलपरासी जिल्लामा वा नवलपुर जिल्लामा हामी करिब करिब नवलपुर जिल्ला नवलपरासीमा कहीँ पनि गएर सोध्नुभयो भने सधैँ राम्रो क्वालिटी दिने विद्यालय कुन हो सामुदायिक विद्यालयमा भने क्वालिटी भनेको मैले अरू भने होइन, अहिले भइरहेको मेजरमेन्टको हिसाबले क्वालिटी दिने कुन हो भन्दा भीमसेन नै भन्नुहुन्छ। यदि सायद यहाँ नवलपरासीको बारेमा बुझ्नुभएको छ भने मैले अघि सरलाई पनि सोधेँ हाम्रो विद्यालय कसरी छनौट भयो सर भने म आफै पनि थिएँ सर, सबै कुरा भएको हिसाबले यही हो भन्ने हिसाबले हो भन्नुभयो सरले। नभए यहाँहरूले जिल्ला शिक्षा अहिलेको इकाइमा सोध्नुभयो भने तपाईँहरू कहाँ जाने अवलोकन भ्रमणमा भन्दा क्वालिटी हेर्ने हो भने भीमसेन जानुहोस् भनेर भन्नुहुन्छ। हामी नवलपरासी जिल्लामा दोस्रो नम्बर भनेर सायद सम्भवतः कसैले भन्नुहुन्न, हामी 1 नम्बर नै हो। अनि दोस्रो कुरा त्यसपछि के हो तपाईँहरूको भनेर भन्नुभयो भने हामीलाई नवलपरासीभित्र त्यति बेलाको शिक्षा मन्त्रालय अथवा विभाग सबैबाट सम्मानित र पुरस्कार बढी पाउने सन्दर्भमा कुन विद्यालय हो भन्ने हो भने हामी नै हो। जस्तै त्यति बेला राज्यले 3 पटकसँग लगातार 80% भन्दा बढी रिजल्ट ल्याउने अनि यो सङ्ख्या 50जना बढी गराई यति यति अङ्क ल्याउने भनेर त्यति बेला त्यो जुन 26वटा विद्यालय 22वटा विद्यालय छान्दाखेरि हामी 3 नम्बरमा, 7 नम्बरमा, 11 नम्बरमा हामीलाई मन्त्रालयले पुरस्कृत गरेको छ। हामीसँग ती प्रमाण पुरस्कृत भएका कुराहरू पनि छन्। त्यति बेला नवलपरासीको हामी एकमात्र विद्यालय हो। शिक्षा मन्त्रालयले हामीलाई त्यो बेलादेखि सम्मानित गर्दा हामी एकमात्र विद्यालय। पछि लोकसेवा मावि पनि एउटा थपियो, फेरि दुईवटा विद्यालय चाहिँ हाम्रो यहाँ त्यो सम्मानित गरेको दुईवटा दोस्रो विद्यालय हो। तेस्रो विद्यालय, तेस्रो कुरा हेऱ्यो भने हाम्रो अहिलेसम्म यो अहिले पछिल्लो आवरमा आउँदाखेरि पनि सबैभन्दा बढी डिस्टिङसनमा पास गराउने, सबैभन्दा बढी 3.65 भन्दा बढी जिपिए ल्याउने र एभरेज जिपिएमा सबैभन्दा बढी अङ्क ल्याउने विद्यालय हाम्रो नै हो। त्यो हिसाबले एभरेज मार्क्समा पनि यो जिल्लाको त अब कुरा नगरौँ, हामी नवलपुरभरिकै सामुदायिक विद्यालयमा हेर्दा पनि हाम्रो 3 पोइन्ट यो अघिल्लोको त के कुरा गराइ भएर अलि के के कसो कसो भयो त्योभन्दा अघिल्लोसम्मको हिसाब गरौँ। यो अहिले गएको कोभिडको बेलाको हामीले पठाएको होइन, बच्चाले आफै लेखेर ल्याएको बेलामा पनि हाम्रो 3.1 हाम्रो चाहिँ जिपिए छ। त्यो जिपिए भनेको नवलपरासीको सामुदायिक विद्यालयहरूमा हामी सबैभन्दा अब्बल दर्जाको हो र हाम्रो औसत अङ्कमा पनि हामी करिब करिब सायद धेरै कुनै पनि पटक थर्ड फोर्थ भएको मलाई लाग्दैन त्यस्तो, हामी फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्डभित्रै। पछि अब ए प्लस भन्न नमिल्ने होला, 3.65 भन्दा माथि ल्याउने विद्यार्थीहरू हाम्रोमा धेरै पटक 25जनाको भनौँ न यो जुन जिपिए सिस्टम आइसकेपछि पनि हामी 25जनाभन्दा बढी विद्यार्थीहरू हामी 3.65 भन्दा माथि ल्याउने सङ्ख्यामा रहेको विद्यालय हो। त्यसैले अहिले हाम्रोमा पास 1.6 भन्दा माथि भनेर कसैले सोध्नुहुन्न, 3.65 भन्दा माथि कतिजना बच्चा भए भनेर सोध्नुहुन्छ र पहिला डिस्टिङसनमा कति आए भनेर सोध्ने त्यो प्रचलन थियो। त्यसमा पनि हामी अब्बल दर्जामा त्यो क्वालिटीको अब्बल माथिल्लो ऱ्याङ्क र एभरेज जिपिएमा पनि हामी राम्रो हो, त्यो कुरा पनि हामीले भन्छौँ विद्यालयले। अर्को चाहिँ यो बोर्डमा पर्ने भन्ने हुन्थ्यो पहिला पहिला, सरलाई त्यो कुरा याद छ, बोर्डमा को पर्यो भनेर भन्ने हुन्थ्यो। सेकेन्ड थर्ड फोर्थ इयरका कुरा नगरौँ, हामी बोर्ड फर्स्ट भएको विद्यालय पनि हो। आकाश नेउपाने भन्ने विद्यार्थी 64 सालमा 67 सालमा आकाश नेउपाने भन्ने भाइले 91.25 91.25 अङ्क लिएर आएर सामुदायिक विद्यालयमा बोर्ड फर्स्ट भएर सायद त्यो वर्ष जति हामीले पुरस्कार कुनै वर्ष पनि थापेनौँ होला। म आफै प्र भएको हिसाबले पनि म काठमाडौँ पनि 8-10 पटकै गएँ, जिल्लामा पनि धेरै सङ्घ संस्थाहरूले पुरस्कृत गर्नुभयो, पेसागत सङ्घ सङ्गठनले पनि धेरैले गर्नुभयो। त्यति बेला चाहिँ उप प्रधानमन्त्री मार्फत हामीले चाहिँ त्यो सम्मान ग्रहण गरेका थियौँ, मन्त्रालयमा पनि त्यो गरेका थियौँ र त्यसपछि चाहिँ अब त्यो अवस्था पनि रह्यो। जिपिए सिस्टममा पनि हाइएस्ट जिपिए लिएर आएर नेपाल प्रथम हामी त्यसपछि पनि भयौँ। सन्दीप्ति भट्ट भन्ने नानी चाहिँ फेरि पनि अब त्यसपछि त नेपाल फर्स्ट भन्न अलि मिलेन जस्तो लाग्छ, जस हाइएस्ट ऱ्याङ्कमा नेपालकै ऱ्याङ्कमा हामीले प्राप्त गऱ्यौँ र 4 जिपिए ल्याउने पनि हाम्रा बच्चाहरू हो त्यो भयो। त्यसरी हामीले अङ्क ल्यायौँ। अनि हामी अर्को के भन्छौँ त भन्दा नवलपरासीमा अङ्ग्रेजी माध्यम सुरु गर्ने पहिलो विद्यालय पनि हो भन्छौँ। नवलपरासी जिल्लामा एसएलसीमा सबैभन्दा बढी विद्यार्थी सम्मिलित गराउने विद्यालय पनि हो यो। अहिले 235 जना। अहिले हामी सामुदायिक विद्यालयभन्दा बाहिरबाट संस्थागत विद्यालयका भर्ना गर्ने नगर्ने वा गर्न नसक्ने अवस्थामा छौँ। हामी प्रति कक्षा 200 विद्यार्थी मात्रै भर्ना गर्छौँ। 6देखि हाम्रो 6-12 हो। यहाँहरूलाई अनुरोध गरौँ, केही 1-1.5 वर्ष अगाडि मात्रै हामीले जिरोलाई जोडेर हामी यो नमुना विद्यालयको अवधारणा आएपछि हामी यहाँदेखि माथि करिब 1.5 किलोमिटर माथिको एउटा विद्यालयसँग मर्ज गरेका हौँ, नभए हाम्रो 6-12 नै थियो विद्यालय, त्यो हो। अनि त्यो सम्मिलित भएका मध्ये सबैभन्दा बढी हाइएस्ट स्कोरमा पास गराउने विद्यालय हो भनेर हामी यी कुरा हाम्रा फिचर्सहरू भन्छौँ। हाम्रो स्लोगन के छ भने भीमसेनको गेट प्रवेश विद्यार्थी उत्तीर्ण भन्छ। गेट प्रवेश गरेपछि त्यो विद्यार्थी एसएलसी उत्तीर्ण हुन्छ। त्यो हाम्रो त्यो एउटा रणनीतिक प्राइमेरीतिर पढाउँदा के गर्दा तँलाई पख भीमसेन जालास् नि अब अर्को वर्ष भन्नुहुन्छ। पहिला पहिला पिटेरै हो जस्तो लाग्थ्यो, अहिले काउन्सिलिङले पनि हामी त्यो काम गरेका छौँ जस्तो लाग्छ। अहिले तपाईँहरू यसो बच्चा जाँदा ओर्दा पनि हेर्नुभयो, यहाँ सायद हजुरहरू 10 बजे आएको भए सबै कुरा हेरेको भए त्यो हामीले भन्नै पर्दैन थियो। बच्चाहरू गतिविधि, उनीहरूको भूमिका, व्यवहार, यता सबै कुराहरू उनीहरूलाई अटो त्यो उनीहरूमा हेबिचुअल भइसकेका छन्। म एकपटक भनिदिउँ, हाम्रो यहाँ एकपटक मन्त्रीजी आउँदाखेरि कुराकानी गर्नुभयो, एकजना सहसचिव पनि आउनुभएको थियो। उहाँले आफ्नै कार्यक्रमबाट भनिरहेको हामीसँग सायद भिजुअल पनि छ होला। उहाँले के भन्नुभएको थियो भने मेरो जागिरको 28 वर्षको पिरियडमा विद्यालयमा वार्षिक उत्सवमा आएर यसरी रिमोट जस्तो विद्यार्थी चलेको मैले फर्स्ट टाइम देखेँ, म आज साह्रै खुसी छु भनेर भन्नुहुन्छ। मैले यति राम्रो कार्यक्रम सञ्चालन गरेको, यति अनुशासित विद्यार्थी बसेको, यति धेरै अभिभावकहरू उपस्थिति भएको र कार्यक्रमलाई यति मिठो ढङ्गले प्रस्तुत गरेको चाहिँ मैले फर्स्ट टाइम मेरो जीवनमै फर्स्ट टाइम देखेको छु भनेर उहाँले भनेको कुरा हाम्रो रेकर्डेड छ। र यहाँ प्राय नवलपुरका धेरै विद्यालयहरू यहाँको प्रोग्राम हुँदाखेरि उहाँहरू हेर्न आउनुहुन्छ। हामी त्यति व्यवस्थित विद्यार्थीहरूलाई सबै कुराहरू उहाँ प्राय के भन्नुहुन्छ भने उहाँले यो बच्चा रिमोटले चलाएको छ कि कसो, हामीले सिम्बोलिकल्ली नै तयारी गरेका हुन्छौँ कार्यक्रममा बच्चाहरूलाई, सिम्बोलले नै उनीहरूले काम गर्छन्। करिब करिब एउटा टिचरले सिम्बोल गरेपछि उसले बुझिसक्छ। हामी त्यो ढङ्गले कार्यक्रमहरूलाई पनि असाध्यै भद्र ढङ्गले प्रस्तुत गर्ने गर्दछौँ। त्यो हाम्रो अभिभावकहरूले भन्ने। त्यसैले के भन्नुहुन्छ भन्दा भीमसेन बच्चालाई अनुशासित राख्ने कुरामा त्यहाँको टिमले, व्यवस्थापन समितिले, अभिभावकले वा शिक्षक साथीहरूले ठुलो मेहनत गर्नुभएको भन्नुहुन्छ। दोस्रो कुरा के हो त भन्दा दोस्रो कुरा बाहिर कमजोर भएर आएको भए पनि त्यहाँ गएपछि सरहरू एक्स्ट्रा क्लास, बिहान बेलुका अनि ट्युसन कोचिङ जे जे गरेर भए पनि पास गराउनुहुन्छ, राम्रो छ, त्यहाँ भर्ना गर्न पाए राम्रै हुन्छ भन्ने गरी अभिभावकहरूले त्यो दुईवटा कुरा गर्नुहुन्छ। त्यो भएपछि अभिभावक र हाम्रो सम्बन्ध असाध्यै मिठो छ एकदम। अहिले आएर किनभने क्वालिटी नदिँदा आइछ झगडा हुने, क्वालिटी भएपछि अभिभावकले पनि राम्रै मान्नुहुन्छ। अब यहाँहरूलाई लाग्ला कहिलेकाहीँ के लाग्न सक्थ्यो भने सरहरू आएको कारणले हाम्रो विद्यालयमा कहिल्यै अब फलानु आउँदै हुनुहुन्छ कुचो लगाउने भन्ने हुँदैन, यो ग्यारेन्टी कुरा हो। म अध्यक्षजी हुनुहुन्छ, जहिले सुकै आउनुहोस् हाम्रो विद्यालय यत्तिकै सफा हुन्छ। एउटा यहाँ आउँदा अभिभावकले के बुझ्नुहुन्छ, अभिभावक आउँदा पनि कुनै ठाउँमा कागज देख्नु भने ट्याक्क टिपेर लगेर डस्टबिनमा राख्नु। यो हामीले अभिभावकलाई पनि ट्रेन गरेका छौँ। अहिले सहायक सर यसो जाँदै हुनुहुन्थ्यो, त्यहाँनिर कागज रहेछ, मैले यहाँबाट हेरिरहेको थिएँ, सहायक सरले कागज टिपेर ट्याक्क लगेर राख्नुभयो। सरले मलाई देख्नुभयो देख्नु भएन, मैले देखेँ, कोड गरेँ। जस्तै अब विद्यालयमा जाँदा सरसफाइकै पाटो राम्रो छैन भने किन पैसा चाहियो? यो त पैसा नभइकन गर्न सकिने काम हो नि त, मोटामोटी थोरै पैसा भयो भने हुन्छ नि त। सरहरू हाम्रो शौचालय बच्चा जाने हाम्रो सबै हेर्नु होला, अहिले कम्तीमा पनि हेर्नु होला। मलाई लाग्छ कुनै पनि शौचालयमा सामान्य बाहेक समस्या छँदैछ। म यहाँबाट जाने विद्यालयहरूको, यहाँबाट गएका विद्यार्थीहरूलाई अन्त गएर सोध्छु के छ तिमीहरूको समस्या केही भन सर, यो टोयलेटले गर्दा स्कुलै नजाउँ जस्तो लाग्छ बच्चाहरूलाई। यहाँ कहिलेकाहीँ सरहरू कतिपयले भन्नुहुन्छ भने कति धेरै टोयलेट हो सर भन्नुहुन्छ कि, यसो हेऱ्यो भने टोयलेट जहाँ पनि छन्, सफा छन् कि छैनन् सर त्यो कुरा सोध्नुहोस् भन्छ। टोयलेट त सबै ठाउँमा छन्, अब सामुदायिक विद्यालयमा टोयलेट कहाँ छैन र? यति मात्र सरसफाइको कुरा के रहेछन्, सरसफाइ छ कि छैन के छ, त्यो हेड टिचरले त्यहाँको टिचर टिमले थाहा पाउनु पर्ने कुरा हो जस्तो लाग्छ। दोस्रो कुरा सरसफाइ पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। दोस्रो कुरा चाहिँ हामी विद्यार्थी अनुशासनमा हामी असाध्यै सतर्कता अपनाउँछौँ। मैले अन्त गएर हेर्दा र यहाँ हाम्रोमा आएर हेर्दा मैले कति फरक पाउँछु भने राम्रै भनिएका विद्यालयमा गएर हेर्दा र हाम्रोमा हेर्दा पनि मैले 60-40 को फरक पाउँछु। म हाम्रो सरहरूसँग जाँदाखेरि 5वटा विद्यालय घुमाएर ल्याइयो, सरहरू यहाँ आएर समीक्षा गर्दा अनुशासन त सर हाम्रो बराबर 5वटैमा छैन भने भएको कुरा त हो त। सरहरूलाई लिएर गएको सरहरूले भन्नुहुन्थ्यो कम्ती नै हामी आउँदैछौँ भन्ने थाहा पाएपछि त अरू केही नभए भने यसो सफा त गर्नुपर्छ, विद्यार्थीलाई ल है आज पाहुना पाछा आउँदैछन् यसो त भन्नुपर्छ। यस्तो अब क्वालिटी कसरी आयो थाहा छैन, तर अनुशासन छैन है सर बच्चाको। गयो हामी गयो यताउति गयो, एउटा बच्चाले नयाँ विद्यार्थी कोही अहिले देखेपछि नमस्ते पनि गर्दैन, स्वाद पनि छैन। टिचर त्यहीँबाट गयो, टिचर हो कि को स्वाद पनि छैन। सायद तपाईँहरू यता आउँदा हाम्रो बच्चाहरूले एटलिस्ट 25%ले नमस्ते गरे आउँदैन। त हामी भन्छौँ नि बाहिर गएको बेलामा गेटमा कोही आउनुभयो भने कहिलेकाहीँ शिक्षा मन्त्रालयबाट तिमीहरूले चिन्दै नचिनेको अनुगमनमा आउनुहुन्छ होला, तिमीहरूले नचिनेको व्यक्ति कोही भित्र छिर्यो भने नमस्ते गर्नु तिमीहरूको दायित्व है, त्यसले हाम्रो साख बढाउँछ हामी भन्छौँ। त्यो सधैँ भन्छौँ लाइनमा कि जसका कारणले कोही नयाँ अलिकति अफिसियल मान्छे आएको देख्यो भने बच्चाहरूले नमस्ते गर्छ। त्यो अनुशासन त्यो कुरा पनि हामीले सिकाएका छौँ। अनि बाहिर पनि अभिभावकहरूले भीमसेनको विद्यार्थी यसो कहीँ केही भयो भने मलाई एउटा उदाहरण भनिदियो हजुरहरूलाई पुग्छ जस्तो लाग्छ। एकपटक के भएछ भने राति एउटा मिठाई पसलमा बच्चाले मिठाई चोरेछ, अनि त्यसपछि चाहिँ त्यहाँ पिटपाट अलि त्यहाँ चाहिँ ए त यस्तो गर्ने के गर्ने अभिभावकहरूले त्यहाँ अलिक बजारकोले पिटेछन्। त्यो बच्चा पिटाइ बढी भएपछि उसले चाहिँ लास्टमा कहाँ के गर्छ त भन्दा म भीमसेनको विद्यार्थी हो भन्यो। अनि राति 9:30 बजे मलाई फोन गरेर बोलाउनु भयो, यता नमुनादेखि पछाडिपट्टि म गएँ। गएको चाहिँ त्यहाँ गएपछि भीमसेनको बच्चा त होइन, म सरलाई सोध्छु कक्षाको यो यसो यसो गरेको होइन, मैले चिन्दिनँ। अनि बाहिर बोलाएको बेला सुटुको लगाएर अनि बाबु त भीमसेनको विद्यार्थी हो र भनेको होइन सर, कहाँको भन्दा फलानु विद्यालय। अनि किन भीमसेनको भनेको नि भने सर भीमसेनको भनेपछि कम पिट्छन् कि भनेर मैले पिटाइबाट बच्नलाई भनेको त्यो बच्चाले अथवा ऊ बाँच्नका लागि पनि भीमसेनको विद्यार्थी भनेर भने सर भयो। अनि मैले त्यो कुरालाई मिलाएर पछि त्यो खालको अवस्थाबाट त्यो गऱ्यौँ। हाम्रो साँच्चै भन्ने हो भने हामी कति पनि 58 सालदेखि यहाँ होस्टेल राखेका छौँ, बच्चाहरूलाई अनवरत राख्छौँ। 58 सालदेखि हामी करिब करिब 3 महिना।
यहाँ चाहिँ हामीले इङ्ग्लिस र नेपाली दुईटा माध्यमबाट कक्षाहरू चलाइरहेका छौँ। अहिले चाहिँ 6देखि 10सम्म इङ्ग्लिस नेपाली दुवै छ। 6 र 7मा चाहिँ हाम्रो 5सम्म अपग्रेड, 6सम्म अपग्रेड हुँदै आएको हुनाले 6 र 7मा चाहिँ नेपाली मात्रै छ। अर्को वर्ष 5बाट 6मा जाने विद्यार्थी इङ्ग्लिसको पनि हुन्छ, नेपाली पनि हुन्छ। र 2 वर्षपछि चाहिँ हामी तलदेखि माथिसम्म इङ्ग्लिस र नेपाली प्यारलली चाहिँ कक्षाहरू सञ्चालन गर्छौँ। अहिले चाहिँ मिसमास छ। र अर्को भनेको हाम्रो माथिको प्रोग्रामहरूमा 11 साइन्स हामीले योपालिदेखि सुरु गऱ्यौँ। 11 साइन्स जुन राम्रै चलिरहेको छ। र सिटिभिटी 3 वर्षे सिभिल इन्जिनियरिङ यही पालि हामीले सुरु गऱ्यौँ, त्यो पनि एकदमै सफल रूपमा राम्रो अगाडि बढिरहेछ। 3 वर्षे सिटिभिटी सिभिल इन्जिनियरिङ। अनि अर्को 9-12 सिभिल भनेर जुन छुट्टै छ, नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गतको, यो सिटिभिटी भनेको सिटिभिटी बोर्ड अन्तर्गतको भयो भने 9-12 चाहिँ नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गतको 9-12 चाहिँ सिभिल सञ्चालन गरेका छौँ। र त्यो 9-12 सिभिलमा त यति आकर्षण छ कि लगभग 300-400 विद्यार्थीले इन्ट्रान्स दिएर हामी चाहिँ 48जना चाहिँ छनौट गर्छौँ। र रिजल्टको हिसाबले हेर्ने भने हामी यो जिल्लामा लगातार 3 वर्षदेखि टपिराखेका छौँ। यो जिल्लामा हाम्रो रिजल्ट त्यति उत्कृष्ट छ। र अरू धेरै केही कुराहरू चाहिँ समस्या अब हुन्छन् नै जहाँ पनि। अब हाम्रो पनि सरकारी विद्यालय भएको हुनाले केही समस्या हुँदाहुँदै पनि हामीले चाहिँ समस्याभित्र पनि काँडाभित्र पनि फुल कता छ भनेर हामी खोज्ने प्रयास गरिरहेछौँ। र हाम्रा यी प्रोग्रामहरू सँगसँगै रिजल्ट राम्रो छ। र यहाँको हामीले चाहिँ अर्को राम्रो देखाउन खोजेको, गर्न खोजेको भनेको डिसिप्लिन एकदमै राम्रो, जस्तै कोही पनि विद्यार्थी अन्यायमा नपरोस्। र बाहिरबाट यहाँ चाहिँ विद्यार्थीको उपस्थिति कस्तो छ भन्नुहुन्छ भने तराईबाट आउने छ धेरैजसो, 60% जति तराईबाट आउने छ भने यहाँको लोकल यहाँको पेरिफेरीको चाहिँ 40% छ। र त्यो सबै विद्यार्थीलाई विभिन्न जात जाति भाषा धर्मका विद्यार्थीहरूलाई समायोजन गरेर लाँदाखेरिको ठुलो चुनौती हामीले चाहिँ सजिलैसँग ह्यान्डल गरिरहेछौँ। र त्यसबाट आउने अप्ठ्याराहरू विद्यार्थीहरूमा साथीभाइमा त्यस्ता चाहिँ मनमुटाउका कुराहरू नहुन् भन्नाले हामी चाहिँ त्यो कुरामा धेरै ख्याल गर्छौँ र त्यसरी चाहिँ हामी अगाडि बढिरहेछौँ भने अब आगामी प्लान भनेको इङ्ग्लिस मिडियमलाई अझै राम्रो, हाम्रो चाहिँ जाइकाले जुन निर्माण गरेको भवन चाहिँ अब केही 2-4 दिनमै हस्तान्तरण हुने भन्ने छ। उतापट्टि पहिलो बिल्डिङ अहिले तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो बिल्डिङ हस्तान्तरण भइसकेपछिको हाम्रो अबको आगामी प्लान भनेको इङ्ग्लिस मिडियमको छुट्टै र नेपाली मिडियमको छुट्टै गरेर समानान्तर रूपमा हामी अगाडि बढ्ने जमर्को गरिरहेछौँ। र अब आउँदाखेरि साइन्स जुन सुरु भइरहेछ त्यसलाई चाहिँ अझै व्यवस्थित गरेर अझै स्टुडेन्ट नम्बर अझै बढाएर अनि टेक्निकल जुन सिटिभिटी छ त्यसलाई पनि अझै राम्रो गरेर हामी अगाडि बढ्ने उसमा छौँ भने अब विद्यार्थीको चाप चाहिँ यहाँ धेरै छ। जस्तै अब गाउँतिर कतिपय ठाउँमा विद्यार्थी कम हुने, कम भएर पनि विद्यालय मर्ज गर्नुपर्ने अवस्था त्यस्तो देखिन्छ कतै कतै, काहीँ कतै भने यहाँ चाहिँ हामीलाई त्यो समस्या छैन। तराईबाट यताउताबाट गाउँतिरबाट विद्यार्थीहरू थुप्रै यहाँ आउँछन्। बरु हामीलाई चाहिँ फिल्टर गर्न पर्ने र धेरै विद्यार्थीको चाप कतैबाट सिफारिस गरेर सोर्स लगाएर आउने, मन्त्री लेभलसम्मको पनि सोर्स लगाएर ल हाम्रो यो विद्यार्थीलाई भर्ना गरिदिनु पर्यो भन्ने खालको त्यस्तो आउँछ। त्यसलाई भनेको हामीले चाहिँ विद्यार्थीको चापलाई व्यवस्थित गरेर अगाडि बढिरहेछौँ। समग्रमा यही हो। र अब एकाडेमिक हामीमा चाहिँ हाम्रोमा चाहिँ स्ट्रक्चर, एकाडेमिक स्ट्रक्चर भनेको एकजना प्रिन्सिपल हुनुहुन्छ, प्र हुनुहुन्छ, सर हुनुहुन्छ, अहिले सरले केही कुरा राख्नुहुन्छ। अनि त्यसपछि हामी दुईजना भाइस प्रिन्सिपल छौँ, एकजना म्याडम हुनुहुन्छ सरस्वती अधिकारी भने म आफै एकजना भाइस प्रिन्सिपल छु। म एकाडेमिक हेर्छु भने म्यामले प्रशासनिक हेर्नुहुन्छ। त्यसपछि तहगत कोअर्डिनेटरहरूमा चाहिँ प्रावि लेभलमा एकजना कोअर्डिनेटर इङ्ग्लिस प्राविमा एकजना कोअर्डिनेटर हुनुहुन्छ भने अरू चाहिँ सबै त्योभन्दा माथिको कोअर्डिनेटरको काम पनि सबै हामीले गरेका छौँ। र त्यसै नै व्यवस्थित गरेर हामी अगाडि बढ्नेछौँ। र आगामी दिनमा पनि अझै हामी यसलाई अझै राम्रो गर्दै यो जिल्लाकै एकदमै नमुना, अब सरकारले नमुना घोषणा नगरे तापनि अब यहाँ कस्तो छ भने विद्यालय एकदम धनी छ, स्रोतले सम्पन्न छ भनेर सहयोगहरू अरू अरू विद्यालयहरू नमुना विद्यालयहरूलाई जति सहयोग आउँछ त्यति यहाँ आउँदैन। त्यसको बावजुद पनि हामीले चाहिँ राम्रै गर्ने प्रयास गरेका छौँ। यही हो समग्रमा। र एकाडेमिक स्ट्रक्चर भनेको त्यही हो, दुईजना भाइस प्रिन्सिपल, प्रिन्सिपल, एकजना प्राइभेट कोअर्डिनेटर हुनुहुन्छ भने अर्को चाहिँ एकजना डिसिप्लिन इन्चार्ज भनेर बनाएका छौँ। अर्को एकजना चाहिँ खेलकुद हेर्ने र डिसिप्लिन हेर्ने एकजना हुनुहुन्छ भने इसी एक्स्ट्रा करिकुलर एक्टिभिटी हेर्ने एकजना कोअर्डिनेटर हुनुहुन्छ। त्यतिको बिचमा जिम्मेवारी बाँडफाँड गरेका छौँ। र अब शिक्षक प्रतिनिधि सर हुनुहुन्छ, सरले अहिले केही कुरा राख्नु होला। र यति नै संरचना छ भन्दै टोटल शिक्षकहरू हामी लगभग 35-40 जना जति छौँ टोटल।
टोटल शिक्षक।
त्यो 40 जनामा केही निजी स्रोतबाट हुनुहुन्छ भने केही चाहिँ थाहै हुनुहुन्छ। र विद्यार्थी सङ्ख्यामा चाहिँ टोटल इसिडीदेखि 12सम्मको टोटल विद्यार्थी सङ्ख्या भनेको हामीले अस्ति हिजो छाडी अस्ति 2 दिन अगाडि निकालेको डेटामा 1200 समथिङ छ टोटल विद्यार्थी सङ्ख्या। त्यति विद्यार्थीलाई हामीले अगाडि लिएर बढिरहेछौँ। हुन्छ, धन्यवाद, नमस्कार।
विद्यालयमा हार्दिक स्वागत गर्न पाउँदा म अत्यन्त खुसी भएको छु। र यहाँ पाल्नुहुने हाम्रो पाल्पा जिल्लाबाट पाल्नुहुने भने मैले र सम्पूर्ण आदरणीय मेरा गुरुवर्ग र शिक्षा फाँट हेर्ने हाम्रा शिक्षाका अधिकृतज्यूहरू सम्पूर्णमा म पुनः नमस्कार गर्न चाहन्छु। अब विद्यालय ऐतिहासिकको पृष्ठभूमि भनेको नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको जन्मदाता यहाँ 99 जना शिक्षकहरूबाट 2036 सालमा शिक्षकका पेसागत हकहितसँग सम्बन्धित विषयवस्तुहरूलाई उठान गरेर यो विद्यालयले गोलबन्द गर्ने र पेसागत सुरक्षा र का अरू संरचनागत गतिविधिका कुराहरू केही हाम्रो सहायक प्रज्यूले राख्नुभयो। हामीले केही फड्को मार्नुपर्छ भने र अब केही विविधता दिनु पर्यो। अब अहिलेको समाजको आवश्यकता अङ्ग्रेजी माध्यम र प्राविधिक धारलाई लिएर जानु पर्यो भन्ने हामीले महसुस गरेर 2070 सालमा हामीले प्राविधिक धार सञ्चालन गर्ने गरी यो जिल्लामा पहिलो पटक यो विद्यालयले प्राविधिक धार 9-12 प्याकेज कार्यक्रम अन्तर्गत सिभिल इन्जिनियरिङ विषय सञ्चालन गरिरहेको कुरा छ। अब विद्यालयले अझ फड्को मारेर जाने कुरामा अङ्ग्रेजी माध्यमको आकर्षण संस्थागत विद्यालयहरूमा व्यापक भइरहेको र सामुदायिक विद्यालय यथास्थितिमा प्रगतिको अगाडि बढ्न खोज्दा पनि चाहिँ समुदायले हामीलाई ठ्याक्कै विश्वास नगरेको अवस्था यो अलिकति रह्यो। अलि बजारी क्षेत्र पनि हो र अलिकति शैक्षिक रूपले अलि हबको रूपमा तराईको आकर्षण बढी र हावापानी र यो ठाउँको भौगोलिक अवस्था पनि अति नै राम्रो भएको कारणले हामीले यसलाई चिरेर जानुपर्छ भनेर सम्भवतः हेटौडामा अङ्ग्रेजी माध्यमलाई अगाडि बढाउनका लागि हामीले पहल गरेर हामीले अगाडि बढायौँ। यो पनि एउटा राम्रो आकर्षण र संस्थागत विद्यालयमा भन्दा पनि सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यमलाई हामीले अझ व्यवस्थित गर्न सक्यौँ भने राम्रो हुन्छ। यता फार्मेसीतिर पनि र नर्सिङतिरको पनि कार्यक्रम भविष्यको योजना बनाएर जानुपर्छ र यसलाई एउटा बहुआयामिक ढङ्गबाट हामीसँग भएको स्रोतलाई परिचालन गरेर एउटा जिल्लाकै नमुना अथवा सकिन्छ प्रदेश र देशकै एउटा ऐतिहासिक रूपमा नाम चलेको यहाँहरूले महसुस गरेकै छ, हजुरहरूले थाहा पाउनु भएकै छ। यसलाई त्यो नाम अनुसारको अझ धेरै नै यसको उद्देश्य अनुसारको क्षेत्रमा यसलाई बढाउन सकिन्छ भन्ने हामी प्रयासमा लागेका छौँ। सामुदायिक विद्यालयलाई अझ माथिल्लो उसमा लाने भने हामीले अब सर पनि हुनुहुन्छ यहाँ, एउटा शिक्षा नै हेरेर बस्नु भएको छ। मैले हजुरहरूलाई अनुरोध गर्नुपर्दा मेरो अनुभवमा चाहिँ आफ्नो पहुँच र आफ्नो क्षेत्रको आवश्यकता र दक्षताको हिसाबले प्राविधिक शिक्षालाई प्राथमिकता दिनु पहिलो चाहिँ काम उपयुक्त होला जस्तो लाग्छ। सँगसँगै अङ्ग्रेजी माध्यमलाई यहाँले प्रयास गर्नुपर्छ। माध्यम ठुलो विषय चाहिँ होइन, यो मलाई थाहा छ, तर के छ भने अहिलेको हाम्रो समाजले यो विषय यति गहिरोसँग गढेको छ कि अङ्ग्रेजी माध्यममा पढेनन् भने मेरा बाबु नानी, हाम्रा छोराछोरी, हाम्रा पुस्ता कमजोर हुन्छ भन्ने खालको बुझाइ हुनाले यसलाई चिर्नका लागि पनि हामीले अङ्ग्रेजी माध्यमलाई आधार बनाएर जानुपर्छ जस्तो लाग्छ। यहाँहरूले पनि प्रयास गर्नुभएको होला, मलाई विश्वास छ। यहाँहरू आइदिनु भयो यो विषयवस्तुमा यहाँहरूलाई मैले विद्यालयको तर्फबाट केही कुरा राख्ने अवसर पाएँ। यहाँहरूप्रति म कृतज्ञ रहँदै थप कुरा के रहे, जिज्ञासा रहे म राख्नेछु।
यो मुख्यतः यो रिजल्ट गुणस्तर सुधारको लागि शिक्षण प्रविधिमा के टेक्निक प्रयोग गर्नुभएको छ होइन, जहाँ कि हामीले त्यो टेक्निकलाई लिएर गएर हामीले तल्लो शिक्षकहरूलाई प्रयोग गर्नु
धन्यवाद।
तल्लो तहको शिक्षण सिकाइ क्रियाकलाप कसरी गएको छ?
हुन्छ, धन्यवाद सरलाई।
बेसिक।
अब त्यस्तो धेरै एकदमै टेक्नोलोजी प्रयोग गरेर हाइफाई गरेर त्यस्तो गरेका छैनौँ हामीले। एकदमै रियालिटी यथार्थ भन्नुपर्छ। पुरा नै लगभग पुरा नै ढर्रा भन्छु म। हामी चाहिँ अझै त्यो हिसाबले जुन चाहिँ अब अहिले 21औँ शताब्दी भन्छौँ, टेक्नोलोजी भन्छौँ, लकडाउनमा त हामीले युज गऱ्यौँ, अनलाइनबाट पढायौँ होइन, तर पनि स्कुल खुल्दाको अवस्थामा हामी चाहिँ त्यही बोर्ड मार्करमै धेरै सीमित छौँ। किन भन्दा म नढाँटी भन्नुपर्छ, हामीले चाहिँ गफ गरेर हुँदैन, रियालिटीको कुरो गर्नुपर्छ। र उद्देश्य चाहिँ छ, किन भन्दा हामी निरन्तर पावर पोइन्ट स्लाइडहरू बनाउने।